जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ गेतसमनी एयरपोर्ट चर्चको तर्फबाट एउटा नयाँ विषयमा वचन लिएर आएको छु र आजको वचनको शीर्षक रहेको छ फिक्री उहाँमा। पहिलो पत्रुस 5 अध्यायको 6 र 7 पदमा पवित्र बाइबलको यस वचनमा यस प्रकारले लेखिएको छ, यसकारण परमेश्वरको शक्तिशाली बाहुली मुनि तिमीहरू आफैलाई विनम्र तुल्याऊ, उहाँले उचित समयमा तिमीहरूलाई उच्च पार्नुहुनेछ। तिमीहरूको सारा फिक्री उहाँलाई सुम्पिदियो, किनकि उहाँले तिमीहरूलाई वास्ता गर्नुहुन्छ। आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, पवित्र बाइबलको यस वचनमा हाम्रो फिक्री उहाँलाई नै सुम्पिदिनु भनिकन यस खण्डमा बताइएको छ। यो प्रभु येशूको आह्वान तपाईँ र मलाई हो। हामी धेरै समय फिक्री आफैमा राख्छौँ, दुःख पाउँछौँ र हामीले फिक्री गरेर एउटा कालो सेतो कपाललाई कालो बनाउन सक्दैनौँ। होचो छु यानि अग्लो छु भनेर 1 इन्च होचो छु भनेर 1 इन्च वृद्धि गर्न सक्दैनौँ, तर झन् फिक्री गऱ्यौँ भने त झन् अझै होचो पो हुँदै जान्छौँ। त्यो भएको कारणले गर्दाखेरि यहाँ सृष्टिकर्ता परमेश्वरले तपाईँ र मलाई यो स्पष्ट भन्नुभएको छ कि हामीलाई फिक्री नगर भनिकन उहाँले स्पष्ट गर्नुभयो। र अहिले भर्खरै पढेको खण्डमा जो पहिलो पत्रुसको पुस्तक छ 5 अध्यायको 6 र 7 पदमा हामीले फिक्री गर्नु हुँदैन। हामी नम्र भएर हाम्रा सारा फिक्री उहाँलाई नै दिनुपर्छ, किनकि पवित्र बाइबलले हाम्रो र उहाँको सम्बन्ध, हामी ख्रीष्ट येशूलाई विश्वास गर्ने मानिसहरू र सृष्टिकर्ता परमेश्वर मसीह येशूको सम्बन्ध चाहिँ बाउ र छोराछोरीको हो। उहाँलाई स्वर्गीय पिता भनिकन त्यो संज्ञा पनि दिएको छ सृष्टिकर्ता परमेश्वरलाई। त्यो भएको कारणले गर्दाखेरि हामी नम्र हुनुपर्छ। हामी नम्र भएनौँ भने आफ्नो फिक्री आफैले लिन सुरु गर्दछौँ। बालबच्चा र अलिकति हुर्के बढेका मानिसहरूमा त्यही फरक पर्दछ। हामी असल र खराबको ज्ञानहरू बढ्दै गएको कारणले गर्दाखेरि हामीले भरोसा आफूमा नै राख्न सुरु गर्दछौँ र परमेश्वरमा नभएर अन्य अरू कुराहरूमा हामीले भरोसा राख्न सुरु गर्दछौँ। यो गलत हो भनिकन बाइबलले यो स्पष्ट गर्दछ। र हामी बच्चाहरू जस्तो नै नम्र हुनुपर्दछ। हामी नम्र भइकन उहाँमा भरोसा राख्नुपर्छ भनिकन यस खण्डमा बताइएको हो। उदाहरणको लागि एउटा छिपिसकेको यो उमेरमा माथि आइसकेको मानिसलाई तपाईँ माथि गएर हाम फाल्नुहोस्, हामी यहाँ तलतिर एउटा ठुलो केही चिज थाप्छौँ र तपाईँ हाम फाल्नुहोस् भन्दाखेरि त्यो बच्चा जस्तो खुसी भएर भरोसा टोटल राखेर बुङ्गै हाम उसले हाम फाल्दैन। तर बच्चालाई तपाईँले डिलमा राख्नुहोस् र तपाईँ तल उभिनुहोस्, बाबु या नानी हाम फाला भन्दाखेरि उता खुसीले गर्दै हावामा उसले डाइभ हान्दछ। किनकि बच्चाहरू उनीहरू नम्र हुन्छन् भनिकन बाइबलले बताएको छ। र प्रभु येशूले भन्नुभयो, तिमीहरू बालकहरू जस्तो भएन भने स्वर्गको राज्यमा पस्न सक्दैनौ भनिकन पनि प्रभुले त्यो नम्रतामा, बच्चाहरूको नम्रतामा ती कुराहरू गर्नुभयो। बालबच्चाहरूमा लाई सम्झिनुहोस्, चाहे प्रधानमन्त्रीका छोराछोरी हुन्, चाहे राजाका छोराछोरी हुन्, चाहे सुल्तानका छोराछोरी हुन्, चाहे राष्ट्रपतिका छोराछोरी हुन्, चाहे एकदमै सर्वसाधारण जनताका छोराछोरी हुन्, उनीहरूलाई स्कुलमा जहाँ पढाइन्छ ती राजा यानि ठुलो पदहरूका बाट आएका छोराछोरीहरूले घमण्ड गर्दैनन्। उनीहरूले सम्झिन्छन् हामी पनि उनीहरू जस्तै हौँ भनेर उनीहरू घुलमिल हुन्छ, त्यसरी खेल्छन्, यी सम्पूर्ण कुराहरू गर्छन्। किनकि बालक बालिकाहरूमा त्यो नम्रता त्यो प्रकारको हुँदछ र त्यही नै कुरालाई लिएर बालकहरू जस्तो नै तिमीहरू नम्र हुनपर्छ। तिमीहरू नम्र भयो भने तिमीहरूले सारा फिक्री ममा राख्छौ, यानि आफ्नो बुवा आमामा राख्छौ भनिकन त्यहाँ प्रभु येशूले भन्न खोज्नु भएको हो। र यहाँ सुरुवातमा नै पहिलो पत्रुसको पुस्तक 5 अध्यायको 6 पदमा हामीले त्यहाँ स्पष्ट पढ्यौँ, विनम्र भएर हामी चाहिँ उहाँमा नै हाम्रो फिक्री 7 पदमा सबै राख्नुपर्छ।
भनिकन पवित्र बाइबलमा हामीलाई यही नै आह्वान गरिएको छ। र आदरणीय ख्रिस्टप्रेमी दाजुभाइ दिदीबहिनीहरू, एकपटकको कुरा हो, म कोटेश्वरको एउटा घरमा माथिल्लो तलामा डेरा गरेर बस्थेँ र त्यो हाम्रो कोठादेखि माथि चाहिँ यो पानी ट्याङ्की थियो अनि पानीको ड्रम थियो। ड्रममा एक बिहानी मैले मेरो जेठो छोरा अभिषेक सानै थियो, उसलाई लगेर त्यहाँ टक्कै उभ्याएँ र म करिब 8 फिट तल झरेँ होला। 8 फिट तल झरे पछाडि तल उभिएर बाबु हामफाल यहाँ भनेर चाहिँ अभिषेकलाई भने। ऊ त एकदम खुसी भएर गर्दै हावामा डाइभ हानेर मेरो अँगालोमा ऊ आइपुग्यो। र मैले त्यही समयमा यसो सम्झेँ, अभिषेक मेरो अँगालोमा आइसकेपछि सम्झेँ, यो चाहिँ ठुलो मानिसलाई यो प्रकारले भनिएको थियो। चारजनाले कुनै पनि एउटा तम्बु यानि केही तल लुगाहरूलाई समातेर लु हाम फाल्नुहोस् भन्दाखेरि पनि त्यो मानिसले सोचिहाल्थ्यो, यो तल चार सुरमा लुगा समात्ने मान्छेले धोका त दिँदैन र त्यो लुगाले मलाई थाम्न सक्छ कि सक्दैन, यानि ती मानिसहरूले त धोका दिँदैन भनेर चाहिँ उसले त्यो प्रकारले सोच्न सुरु गर्दछ। तर सानो बालबच्चाहरूले त्यो प्रकारले सोच्दैनन्। आफ्नो बुवाको अँगालो मेरो ओजन थाम्नको लागि सामर्थ्य छ छैन उसलाई केही मतलब हुँदैन। बुवाले भन्नु, बुवाको भनाइमा प्रतिज्ञामा म भरोसा गर्छु, मेरो सारा फिक्री मेरो बुवामै नै हो भनेर चाहिँ ऊ हावामा डाइभ गर्न सक्दछ। भने जस्तै सानो बालबच्चाहरू सबै कुराहरू उनीहरूको आमा बुवा नै उनीहरूले सम्झिन्छन्। स्कुलको ब्याग हरायो, मेरो आमा बुवा छँदैछन् भन्छ उसले सम्झिन्छ। मेरो जुत्ता फाट्यो, मेरो आमा बुवा हुँदै हुनुहुन्छ भन्छ उसले सम्झिन्छ। सबै उसको फिक्री आमा बुवामा नै राख्दछ। त्यस्तै गरेर उसको फी तिर्ने समय आयो, स्कुलबाट मिसले फीको लागि पत्र पठाउनु भयो, मेरो आमा बुवा हुँदै हुनुहुन्छ भनेर उसले कहिले पनि फिक्री गर्दैन। त्यो सारा फिक्री आफ्नो आमा बुवामा नै राखिदिन्छ। र यहाँ मानव आमा बुवा जो नाकमा एक मुठी सास भएको आमा बुवा अहिले हुनुहुन्छ, अहिले केही समयपछि नहुन सक्नुहुन्छ। त्यस्तो आमा बुवामा त सानो बालबच्चाहरूले यति साह्रो भरोसा गरेर सारा फिक्री आमा बुवामा राखिदिन्छन् भने हाम्रो स्वर्गीय पिता त उहाँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, सर्वव्यापी परमेश्वर, र सबै कुराहरूमा उहाँलाई हामीले पूर्ण भरोसा गर्न सक्दछौँ। र उहाँ परमेश्वरमा हामीलाई सारा फिक्री राखिदिनु भनिकन बाइबलले हामीलाई यो आह्वान गरेको हो। मैले आफ्नै जीवनमा कतिवटा घटनाहरूमा भएर म गएँ र त्यो घटनाहरू जिन्दगीमा पर्दाखेरि मलाई एकदमै ठुलो फिक्रीहरू आयो। पारिवारिक घटनाहरू भएर जाँदा, अनिकालको समस्याहरू भएर जाँदा, यी विभिन्न प्रकारको कुराहरूमा ठुलो फिक्रीहरू आयो। मैले त्यतिखेर प्रभुको वचनलाई पनि बिर्सेँ र कति समय म आफैमा त्यो फिक्री लिएर म नम्र भइनँ, म घमण्डी भएँ। आफैमा त्यो फिक्री लिएर म त्यसरी बिस्तारामा सुतेको पनि छु। तर पछि गएर त प्रभुले नै समाधान गर्नु पर्यो। मेरो फिक्रीले मलाई केही सहायता नै गरेन प्रिय दर्शकवृन्द, तर अन्तिममा गएर त प्रभुले नै ती सबै समस्याहरूको समाधान गर्नु पर्यो र गरिदिनु पनि भयो। त्यसले गर्दाखेरि यो वचनको साथसाथै हाम्रो सारा फिक्री चाहिँ प्रभुमा नै हामीले ल्याउनु पर्दछ। सृष्टिकर्ता परमेश्वर धरतीमा मसीह येशू भएर आउनुभएको समयमा उहाँले मत्तीको पुस्तक 6 अध्यायको 25 पददेखि केही पदहरूमा उहाँले यो स्पष्ट एकदमै मिठाई गुलियो छ भन्ने प्रकारले हामीलाई भन्नुभएको छ। यो खण्डलाई म पढिदिन्छु। यसै कारण तिमीहरूलाई भन्दछु, के खाउँला के पिउँला भनी आफ्नो प्राणको निम्ति, के लगाउँला भनी आफ्नो शरीरको निम्ति फिक्री नगर। के जीवन खानेकुराहरू भन्दा र शरीर लुगाफाटा भन्दा उत्तम होइन र? आकाशका चराचुरुङ्गीहरूलाई हेर, तिनीहरूले न त बिउ छर्छन्, न अन्न कटनी गर्छन्, न भकारीमा बटुल्छन्, तर तिमीहरूको स्वर्गको पिताले तिमीहरूलाई खुवाउनुहुन्छ। के तिमीहरू तिनीहरूभन्दा बढी मूल्यवान छैनौ र? तिमीहरूमध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो आयुमा एक घडी पनि थप्न सक्दछ भनेर चाहिँ उहाँले यहाँ प्रश्न पनि गर्नुभएको छ। 28 पद मत्तीको पुस्तक 6 को, अनि लुगाफाटाका निम्ति तिमीहरू किन फिक्री गर्दछौ? मैदानका लिली फूलहरूलाई हेर, ती कसरी बढ्दछन्। तिनले न परिश्रम गर्दछन् न धागो नै काट्दछन्। तर म तिमीहरूलाई भन्दछु, सोलोमन राजा पनि आफ्नो सारा वैभवमा तिनीहरूमध्ये एउटा जति आभूषित थिएनन्। आज हुने र भोलि आगोमा फालिने घाँसलाई परमेश्वरले यसरी पहिराउनुहुन्छ भने ए अल्पविश्वासी हो, के तिमीहरूलाई झन बढी उहाँले पहिराउनु हुने छैन र? यसकारण के खाउँला कि के पिउँला कि के पहिरौँला भनेर फिक्री नगर, किनकि अन्य जातिहरूले यी सब थोक खोज्दछन् र तिमीहरूको स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सबै थोकको खाँचो छ भनी जान्नुहुन्छ। तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्। यसकारण भोलिको निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नो फिक्री आफै गर्नेछ। आजको दुःख आजको निम्ति पर्याप्त छ। आदरणीय दर्शकवृन्द, तपाईँलाई जो परमेश्वर मसीह येशूले फिक्री गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ, उहाँमा नै आफ्नो सारा फिक्री राखिदिनुहोस् भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
97 66 89 41 88, 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।
धन्यवाद, जय मसीह।